संविधानलाई डकुमेन्ट हो भनेर बुझ्यो भने त्यो देशले त्यो संविधानको जगमा कहिले पनि राम्रो घर बनाउन सक्दैन। बढ्दै जाँदै गर्दा समाजसँगको अन्तर्क्रियामा संविधान आफैले आफैभित्रको परिवर्तनको माग गर्छ। हाम्रो सन्दर्भमा पनि कन्स्टिट्युसनले एउटा लिभिङ प्रोसेसको रूपमा बुझ्नुपर्छ भन्ने म ठान्दछु। यसको आधारमा बुझ्दै गयो भने यसभित्र थुप्रै जायज विषयहरू अझै पनि जो छुटेका छन्, यो संविधानलाई ले यसलाई ग्रहण गर्दै जाँदै गर्दा यो संविधान थप समृद्ध बन्छ र यसले समाजलाई अझै बढी सम्बोधन गर्न सक्छ भन्ने मान्यतालाई हामी स्थापित गर्न सक्छौँ। हाम्रो सन्दर्भमा यो संविधानले के आधारभूत मूल्य र मान्यतालाई स्थापित गरेको छ, जो पहिला यो संविधान बन्नु अगाडिको नेपाल र संविधान बने पछाडिको नेपालको परिवेश परिस्थिति एउटै होइन भन्ने कुराको निर्धारण गर्छ। चाहे अड्डामा होला, चाहे सेनामा होला, यी सबै ठाउँहरूमा सबै समुदायको सबै समूहको पहुँच रहनुपर्छ भन्ने कुरालाई यसले स्थापित गरेको छ।